खानाको परिकारहरू, वेशभूषाका कुराहरू हैन, जस्तो तेउखेतको के मार्सी चामलको भात, सङ्खुवा खोलाको असला माछाको तिउन तरकारी, बालाको सुर्ती, लमुवाको लोप्सी, याचामुखाको तरुनी भन्ने पहिला पहिला यहाँ चाहिँ बडा हाकिमहरू आउँदाखेरि बहुत चर्चित थियो। मेवाङ भनेको चाहिँ हिजो अघि पनि भने छकुवाको छोराहरू मध्ये माइलो छोरो सरसल्लाह गरेर एकरूप गर्न सकिन्छ, यो कुनै अप्ठ्यारो होइन। हामीले अब कतै केही चाहिँ अब जस्तो तामको गाउँपालिका केन्द्रमा अब मार्सी चामलको प्याकेट चाहिँ है चिनोको रूपमा भनेर बेच्ने हो भने यो अलि व्यावसायिक रूपले अगाडि लाने हो भने राम्रो सम्भावना छ। पर्यटन अति आवश्यक छ र हाम्रो चाहिँ पर्यटन भन्नाले अब सामान्यतया के भने भिर, पहरा, गुफा हैन, हिमाल, वन जङ्गल, वन्यजन्तु।
सेवाफो नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ अहिले सेवाफो अनलाइन र हामी आज सेवाफो अनलाइनमा जोडिएका छौँ र हामीसँग आज विशेष व्यक्तिहरू पनि जोडिनु भएको छ। हाम्रो मेवाङ पुर्खाहरू हुनुहुन्छ, उहाँहरू सिलिचुङ गाउँपालिका 2 का विशेष बाला, अहिले चाहिँ गाउँपालिका चाहिँ वडा नम्बर 2। हामीसँग मेवाङ पुर्खाहरू हुनुहुन्छ र हामी मेवाङ विशेष नै कुरो गर्नेछौँ र हामीसँग हुनुहुन्छ उहाँ आफै परिचय दिनुहुन्छ। तपाईँको नाम अनि उमेर ठेगाना भनिदिनुहोस् न एकचोटि
दुर्गा किरण लुमलुमा मेवाङ, मेरो उमेर 61, सिगापा 2, यामदाङ।
र तपाईँलाई थोरै उतिरै क्वेसनतिरै लगिहालेँ, हामी मेवाङ कसरी र कहाँबाट उत्पत्ति भयौँ तपाईँलाई जानकारी छ भने बताइदिनुहोस् न
अब यसलाई घोत्लिएर भित्रैसम्म त अब गइएको छैन। अब तर पनि के हो भने हामी विशेष गरी अब यो येल्लो रिभर अथवा चाइनातिरबाट हुँदै यो बिचमा चाहिँ नि हिँड्दै डुल्दै डुल्दै आएर नेपाल पसेका छौँ। विशेष गरी ज्ञान भएदेखि यता खोवालुङ भन्ने जुन नाका छ यो तल सप्तकोशीको माथि बराह क्षेत्रतिर, त्यहाँबाट पसेर यता भोजपुर, धनकुटा हुँदै सङ्खुवासभा हुँदै अहिले यो भनौँ न अब यो सिलिचौँ गाउँपालिका, मकालु गाउँपालिका र छिमेकी पालिकाहरूमा हामी बसेको अवस्था छ।
अहिलेसम्म। र तपाईँलाई उत्पत्तिबाट हामी कुन कुन ठाउँ कुन कुन क्षेत्रमा रहेको अवस्था पाइन्छ?
मैले अघि पनि भनिसकेँ, अब विशेष गरी खोवालुङ जो चाहिने भनिन्छ त्योभन्दा उता अब त्यहाँसम्म के भने अब केही चाहिने यो हस्तकलाका सामानहरू जस्तो तपाईँको थुन्सेको कुराहरू आउँछ त्यहाँ होइन, निकै चेतना भइसकेको, निकै विकसित भइसकेको अवस्था भएको हुनाले त्यहाँबाट आएपछि यता चाहिँ भोजपुरको र्याङ चरम्बी होइन, अहिले यो सामाजिक सञ्जालमा अब देउन्टारमा ठुलै सङ्ख्यामा मेवाङहरू छ भन्ने पनि कुरो आइरहेछ भने त्यता अब लुप्त र भएर बस्नुभएको त्यता भोजपुरतिर धेरै हुनुहुँदो रहेछ। अनि धनकुटातिर पनि त्यस्तै। र त्यसपछि अब सङ्खुवासभा यो अरुणलाई वारिपारी तर्दै तार्दै आएर यो विशेष गरी मकालुको के भन्छ छोयाङ अनि सिगापामा अब सङ्ख्यात्मक हिसाबले हेर्ने भने हामी 34-35% छौँ अरू जातिहरूभन्दा, कुलुङहरू सबभन्दा बढी, दोस्रोमा हामी होइन। यसरी हुँदै भोजपुरको यो तपाईँको चाहिने साल्पा सिलिचो गाविस, दिङ्ला गढी, दिङ्ला जो चाहिँ नि अब मेवाङहरूको चाहिँ त्यहाँ चाहिँ अब किल्ला अथवा त्यहाँ चाहिँ चारी पनि भएको र दिङ्ला ला भनेको घारी, दिङ भनेको निगालो, निगालोलाई दुक्फु भन्छ, त्यसको टुसालाई दुङखेन भन्छ, त्यहाँबाट दुङ्ला भएर भएको भन्ने पनि कुरो छ। र त्यहाँ पुरानोहरू पुरातात्विक चिजहरू छ भनेर भन्ने पनि सुनिएको छ, तर गएर हेर्न बुझ्न सकिएको छैन। त्यहाँ अब जानकार मान्छेहरू सकिँदै हुनुहुन्छ।
र तपाईँलाई म सोध्न चाहेँ, बालामा जुन अहिले मेवाङ बसिरहनु भएको छ, यो चाहिँ मेवाङको अन्तिम कर्मथलो स्थान हो कि बस्ने ठाउँ हो कि सुरुवाती चाहिँ यहाँबाट भएको?
मेवाङहरूको अब विशेष गरी यो चाहिँ जो नेपाल भनेर जुन एउटा राज्य सत्ता थियो, त्यसपछि आफूलाई चाहिँ फल्ना ठाउँमा छु भनेर आफ्नो पहिचान दिनुपर्ने हुँदाखेरि त्यो सिलिचौँ गाउँपालिका आउनु अगाडि चाहिँ मान्छे जताततै अब गोठ जस्तो सर्दै बस्दा हुन्थ्यो। तर यहाँ आइपुग्दा चाहिँ के भयो त भन्दाखेरि अडिट हुनुपर्ने, राज्यमा दर्ता हुनुपर्ने त्यो अवस्था भएको हुनाले सबभन्दा पहिला चाहिँ सिलिचौङ गाउँपालिकामा जस्तो याफू, माङतिया, तामकु, यो बाला अनि उतापट्टि सिसुवा, यामदाङहरूमा चाहिँ अब यहाँ अडिट भएर बस्न थालेको, राज्यले देख्न थालेको अवस्था हो।
र तपाईँलाई म सोध्न चाहेँ, हामी हाम्रो मेवाङ पुर्खाहरू या अरू मेवाङहरू हामी अहिले अरू धर्मप्रति धेरै प्रेरित भइराखेका छौँ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? हामी के को कमजोरी छ हामीभित्रमा यो अरू धर्मप्रति अब लाग्ने होइन, यो यसबारे चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो मेवाङहरूलाई चाहिँ?
यो सुझबुझको कम र अन्य धर्ममा चाहिँ आकर्षित गर्नलाई उहाँहरूसँग अब दिनरातै लागि पर्ने, त्यसो हुँदा मान्छेहरू अब कोही कोही अब त्यता जान्छ, केही मुक्ति सुख शान्ति पाइन्छ भनेर होइन। त्यति मात्रै हामी अब के हो भने मेवाङले अब गर्दैछौँ, गर्दै जानेछौँ भनेर आफ्नो परम्परा, आफ्नो चाहिँ चालचलन भनेर ढुक्क भएर बस्ने अवस्था हाम्रो। र त्यति हामी त्यसलाई केयर पनि गर्दैनौँ, ल है जानुपर्छ, संस्थागत गरेर एकीकृत भएर जाने भन्ने मन छैन भएको हाम्रो चाहिँ खास त्यो अवस्था नै हो हाम्रो।
अहिले त्यो अवस्थाले गर्दाखेरि अरू धर्मप्रति
केयरलेस आकर्षित छौँ, प्रेरित छौँ।
र हामी अहिले सङ्घीय लोकतान्त्रिक समाजवादी यो भन्छौँ हामी। नेपाल सरकारले पनि अहिले हाम्रो भाषा संस्कृतिलाई बचाउन अनि स्कुल स्थापना गर्न पाउँछौँ, प्रौढ शिक्षा पढाउन पाउँछौँ भन्ने विषय खुलेको छ। यसमा के हामीले यो सम्भव त गरिराखेका छौँ कि छैनौँ? यसमा केही लागि परेको छौँ?
वास्तवमा यो अत्यन्त महत्त्वपूर्ण कुरो हो, किनभने जाति भन्ने सन्दर्भमा उसको भाषा हुन्छ नै। त्यसैले गर्दा हामीले केही वर्ष अगाडिदेखि नै आफ्नो जुन यो मृत्यु भाषा छ मेवाङको लगभग लगभग होइन, यो भाषालाई अब उजागर गर्न, यसको सम्वर्धन गर्नको लागि पहल कदमीहरू नभएका होइनन्। र यो साल चाहिँ अब गाउँपालिकाले, सिल्चौङ गाउँपालिकाले पाठ्यक्रम तयारीको लागि, हुन त योभन्दा अगाडि पनि गाविसहरूले जस्तो बालामा एकचोटि 50,000 दिएर डिक्सनेरी बनाउने सन्दर्भमा एउटा सामान्यतया बनायो र अब अहिले चाहिँ नि डिक्सनेरी व्याकरण डिक्सनेरीहरू पहिल्यै भएको छ, तर त्यो डिक्सनेरी पुरा छैन। अब भाषा शब्दहरू चाहिँ मूल शब्द मात्रै त्यसमा उल्लेख भएको छ, अन्य सहायक शब्दहरू थुप्रै छन्। र यो साल चाहिँ त्यसरी अब हामी पाठ्यक्रम तयार गर्ने सन्दर्भमा छौँ। अलिक विधि विधान पृथक रहेछ। अब जे जे जसरी भए पनि पाठ्यक्रम तयारी गरिसकेपछि अब जहाँ जहाँ सम्भावना छ, मेवाङको घना बस्ती छ, त्यहाँ त्यहाँ हाम्रो चाहिँ पाठ्यक्रम अनुसार नेपाल सरकारको नर्म्समा पढाउनको लागि अब काम सुरु हुन्छ।
र तपाईँलाई म सोध्न चाहेँ, किराँत मेवाङहरूले बोल्ने भाषा भौगोलिक आधारले गर्दाखेरि बसोबास गर्ने अनुसार, बसोबास गर्ने ठाउँ अनुसार भाषा फरक तरिकाले बोलिन्छ। यसमा के को कमी कमजोरी होला जस्तो लाग्छ तपाईँलाई? के छ हामीभित्र, कसरी सच्याउन सकिन्छ?
भाषा भनेको त अब के भने छिमेकी भाषाले प्रभाव पार्छ होइन। नेपाली भाषालाई धेरै भाषाले प्रभाव पारेको छ, धेरै धेरै अङ्ग्रेजी अब शब्दहरू पनि प्रवेश गर्दैछ। मेवाङको पनि त्यस्तै हो, कतिपय चाहिँ नि लोरुङको भाषाबाट प्रभावित छ, कतिपय ठाउँमा कुलुङको भाषाबाट प्रभावित छ, कतिपय ठाउँमा अब याम्फू र कतिपय ठाउँमा अन्य जात जातिको भाषाले प्रभावित भएको हो। र मूल रूपमा गहिरिएर हेर्ने भने अब मूल शब्दहरू एउटै हो, त्यस्तो फरक छैन। त्यसैले गर्दा केही चाहिँ अब उच्चारणको कारणले, केही चाहिँ आयातित शब्दहरू जुन भाषा छ, भाषिक शब्दहरू, त्यसको कारणले मात्रै पृथक हो, नत्र भने हामी त्यस्तो टाढा हेर्दैनौँ, अन्यथा हुँदैन। यो जस्तो भूगोल भूगोल थुमथुममा भन्थ्यो नि हिजो, त्यहाँ अलिअलि पृथक हुन्छ, अलिकति चाहिँ तपाईँको कस्तो छ भने सोच्नुपर्ने अवस्था हुन्छ, हल्का त्यत्तिकै उत्तर दिन सकिँदैन, त्यति मात्रै हो। त्यस्तो हो। जस्तो अब अङ्ग्रेजीमा कोही फ्युचरमा मात्रै भन्छ, कोही चाहिँ फ्युचर नै भनिहाल्छ नि त होइन, त्यस्तै त्यस्तै। अब जस्तो हाम्रो बालातिर आकाशबाट बर्सेको पानीलाई वली भन्छौँ, अब याफूमा वरी भन्छन्, अब माथि अब छोयङमा पनि वली नै भन्छन्, ताम माङत्या पनि वली नै भन्छन्। यो ल र फेरि नेपाली भाषामा पनि कहिलेकाहीँ तोते हुनु पुग्छ। त्यस्तै त्यस्तै कारणले गर्दा यो र लमा कहीँ कहीँ उच्चारणमा यो कता चिप्लिएको हुनसक्छ, तर भित्री कुरो एउटै हो।
र म तपाईँलाई थोरै जोड्न चाहेँ, किराँत मेवाङ जातिको भाषा त लोप हुँदै गएको छ, हामीलाई थाहा छ। र हामीसँग लिपिको आधार चाहिँ छ कि छैन? हामीसँग लिपि छ कि छैन? मेवाङ जातिको एउटा भाषाको लिपि छ कि छैन? यसबारे तपाईँलाई जानकारी छ भने बताइदिनुहोस् न।
यस्तो काट्नुहोस्। अब लिपि त अब थियो कि थिएन, अब किराँती लिपि भनेर श्रीजङ्ग लिपि भनेर खुब हिजो हेरियो होइन।
सायद अब हामी किराँतीहरू अघि मैले भने हाम्रो उद्गम थलो अब अझै चाहिँ अब मानव भएर जहाँबाट विकास भएको थियो त्यहाँबाट आउने क्रममा नेपालमा विभिन्न थर पाछा भएर बसेका छौँ। अनि त्यसैले गर्दा त्यो एउटै बाजेको सन्तान, तुबाहरूको सन्तान भएको हुनाले एउटै लिपि हुनुपर्छ र अब मेवाङको पृथकै लिपि हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब हुनैपर्छ भन्ने सन्दर्भमा लिपि तयार गर्न पनि सकिन्छ, यो अबको जुगमा नै गर्न सकिन्छ। किनभने
हामीले पनि बनाउन सकिन्छ, हाम्रो मेवाङ सङ्गठन अथवा मेवाङ लिपि बनाउन सकिन्छ भन्ने।
सकिन्छ, सकिन्छ, जुनसुकै किसिमले सकिन्छ।
र तपाईँलाई म सोध्न चाहेँ, हामी किराँत मेवाङहरू कति वर्ष पुरानो हुन सक्छौँ लगभग? अब कहाँबाट सुरुवात भएर आयौँ र हामी कति पुस्तासम्म यहाँ राज्य गरेर बसेका थियौँ, यो बारे विशेष तपाईँलाई के छ जानकारी?
अब यो बारेमा त अलिक गाह्रो गाह्रै हुन्छ, यो वंशक्रम भन्न गाह्रो हुन्छ। अब विशेष गरी अब छकुवाको छोरा खम्बुवाङ, मेवाङ अनि मेत्नाहाङ, मेचे कोचे अथवा यो तराईतिर छन्, पूर्वी तराई नेपालमा। उहाँहरू चाहिँ अब कसैले 4 भई कसैले 5 भई पनि भन्ने गरेको छ, हुनसक्छ। जति जे जे भए पनि हिजो चाहिँ नि अब बिहेबारी गर्दै बच्चा जन्माउँदै छोड्ने चलनले अब राम्रो त्यसको पहिचान पनि भएको छैन। मेवाङदेखि यहाँ आइपुग्दा पनि अझै हाम्रो टोटल चाहिँ भएको छैन। त्यस्तै 36-37 पुस्ता जति भइसकेको जस्तो लाग्छ मलाई यो क्षेत्रमा, भनौँ न यो सिलिचौँ गाउँपालिकादेखि आसपासमा आउँदाखेरि। त्योभन्दा उताको त अब धेरै छ, त्यो त सबै किराँतीहरूको चाहिँ वंशक्रमलाई हेर्नु पर्यो, त्यस्तो अवस्था छ।
र म तपाईँलाई सोध्न चाहेँ, किराँत मेवाङहरूको राजा अथवा किराँतीहरूको राजा ठाउँ ठाउँमा बस्ने गरेको थियो भन्ने सुनिन्छ। त्यसमा तपाईँहरूको बाला एरियामा जस्तै तामकुमा याङताबुहाङ र याङतुमा रानी बस्नुभएको थियो भन्ने एउटा हामीले भेटेका छौँ र यहाँ बालामा चाहिँ कुनै राजा अथवा कुनै पुर्खा बस्नुभएको थियो पहिला, तपाईँहरूले जानकारी छ यो बारे?
युङथु सँगसँगै युङथु जेठो भयो, अनि होमराज अथवा याङताबुहाङ र अन्य दाजुभाइहरू थुप्रै थिए र त हाम्रोतिर चाहिँ विशेष गरी युङथुको मात्रै राजसत्ता भएको हुनाले त्यतिखेर ऊ बेला भएको हुनाले त्यसकै वंशक्रम चाहिँ अहिले यहाँसम्म आएको छ मेवाङपछि। त्यस्तो अवस्था हो। यतापट्टि युङथु नै हो यतापट्टिको राजा चाहिँ।
र म तपाईँलाई सोध्न चाहेँ, हामी मेवाङ भन्छौँ र भोजपुर जिल्लामा केही व्यक्तिहरूले कोहीले नेवाङ भन्ने गर्नुहुन्छ, यसमा हामी एक हौँ भन्न सकिन्छ सकिन्न? के छ भिन्नता हुनुको, न र ममा भिन्नता हुनुको कारण, विशेष कारण के छ?
अब मेवाहाङ भनेको एउटा नाम हो। मेवाहाङ भनेको चाहिँ हिजो अघि पनि भने छकुवाको छोराहरू मध्ये माइलो छोरो नाम मेवाहाङ हो। ऊ चाहिँ हामी अहिले वंशज भयौँ, हाम्रो पाछा भयो त्यो। अब संस्कृतमा भन्ने हो भने तपाईँको गोत्र, नेपालीमा भने वंशक्रम अथवा वंशज होइन। एवं त्यसो भएकोले अब जुन हिजो हाम्रो तुबाको जो नाम थियो त्यही थर पाछाको हामी भएको छौँ अहिले, त्यही कास्टमा अहिले छौँ। अनि त्यसो भएको हुनाले अन्य नाम अब कतै कतै यो न र म अनि ङ भन्ने जुन नेपाली शब्दमा छ यो उच्चारण गर्दा गर्दा कतै बिग्रिन पनि सक्छ। मैले साह्रै अब त्यो अप्ठ्यारो त देखिनँ। र मेवाहाङ र नेवाहाङ भन्नेहरू बिचमा बसेर सरसल्लाह गरेर एकरूप गर्न सकिन्छ, यो कुनै अप्ठ्यारो होइन। मेवाहाङको अर्थ र नेवाहाङको अर्थ पनि लाग्नु पऱ्यो नि त त्यहाँ। मैले भने मेवाहाङ भनेको चाहिँ एउटा मान्छेको नाम हो, सायद ऊ चाहिँ नै अब जन्मिँदा अथवा उसको क्रियाकलाप बाल्यकालमा हेरेर मान्छेले नाम राख्ने गर्छ भनेदेखि मेवा भनेको चाहिँ राँको चिराग, अनि त्यसकारण त्यसरी नाम राखिनु पुगेको हो भन्ने लाग्छ। अनि अब नेवाहाङबाट पनि अब त्यस्तै अरू केही अर्थ हुन्छ कि त्यो खोज्न बाँकी छ। अब हामीलाई के भने कुलुङले के भन्छ, याम्फूले के भन्छ, लिम्बूले के भन्छ, त्यो कुरो मान्नु पर्यो। जस्तो कुलुङले त मेवाङ नै भन्छ, लिम्बूले पनि मेवाङै भन्छ हामीलाई, नेवाङ त भन्दै भन्दैन, किनभने अरूले भनेको हो नि त आफूले मान्नु पर्यो नि त। अनि त्यसैले गर्दा हामी मेवाङ नै हो भन्ने लागेको छ युनिस भाइ।
र म तपाईँलाई सोध्न चाहेँ, हामीसँग अहिले किराँत मेवाहाङ भन्ने जाति अथवा एउटा वंशानुगत भए पनि हामी तीनवटा संस्था खोलिरहेका छौँ, जस्तै किराँत मेवाहाङ याखुम्मा, किराँत मेवाहाङ राई या योखा र किराँत राई समाज भनेर तीनवटा संस्था खोलिएको छ। यसमा एउटै हुन सकिन्छ या सकिँदैन र तीनवटा संस्था खोल्नुको विशेष तपाईँलाई विशेष यो विचार, तपाईँको विचार चाहिँ के छ? विशेष तपाईँले भन्न चाहने कुरा चाहिँ त्यसमा
अब कति त बाह्य कुरोको पनि असर हुनसक्छ कुनै केहीमा होइन, तर के भने म चाहिँ कसरी यसलाई पोजिटिभली कसरी लिन्छु भने यो अब किराँतहरू मेवाङहरू आफूलाई राम्ररी दुनियाँको अगाडि राम्ररी आफ्नो पहिचान दिन, आफ्नो क्षमता, आफ्नो सामर्थ्य, आफ्नो क्रियाकलाप होइन जे छ त्यो गर्नको लागि तीनवटा मोर्चा तयार भएको। त्यसैले जसले गर्छ, जसले राम्रो काम गर्छ, परिणाम राम्रो जसले ल्याउँछ सर्वमान्य हुन्छ। आफै फेरि ठिक छ भनेर भन्नु हुँदैन, अरूले समेत ठिक हो भन्ने कुरो जसले भनिदिन्छ ऊ अगाडि जान्छ। अनि त्यसपछि अरू पनि त्यही एउटा मूल प्रवाहमा आउनुपर्छ, जानुपर्छ मेरो विचार।
तपाईँको विचारमा।
र यो अन्यथा हुँदैन। यो तीनवटा ठाउँमा बसेर मेवाङहरूको बारेमा अब यसमा नि सीमित कुराहरू मात्रै छ, जस्तो पहिचानको कुरो र पहिचानको किन आवश्यकता नै पर्दैन भन्ने नै हो। त्यसैले गर्दा यस सन्दर्भमा अब छलफल गरेर बढ्नुपर्ने अवस्था चाहिँ हो। अब त्यतिकै चाहिँ अब हुँदैन, केही क्रियाकलापहरू केही बसेर छलफलहरू गर्नुपर्ने अवस्था चाहिँ छ र यो त्यति ठुलो समस्या चाहिँ होइन। र समस्या के बन्छ भने बाह्य हस्तक्षेपले कतै केही असर गर्न पनि सक्छ त्यतिखेर।
र हामीसँग प्राचीन ऐतिहासिक र इतिहासका कुराहरू हामीसँग प्रुफ छ अझै पनि हामीसँग। त्यो कुरालाई संरक्षण सम्वर्धन गरेर हामी पर्यटक क्षेत्र कति बनाउन सम्भव छ कि छैन? हामीसँग अहिले विशेष कुरा यहाँ जोड्न चाहे, हामीसँग पुराना ती भग्नावशेषहरूलाई संरक्षण गरेर हाम्रो पर्यटकीय क्षेत्र बनाउन सकिन्छ कि सकिँदैन यसमा?
यो त एकदम प्रचुर सम्भावना देख्छु, किनभने हामी अल्पसङ्ख्यक हौँ। हाम्रो चाहिने क्रियाकलापहरू हिजोदेखि आज र भविष्यमा के गर्ने भन्ने सन्दर्भमा हामी मेवाङहरू आफै नै सक्रियताका साथ लागेर कोही सङ्कलन गर्नुपर्ने, कोही प्रवर्धन गर्नुपर्ने होइन, र सँगसँगै व्यवस्थापन गर्ने हो भनेदेखि पर्यटन सँगसँगै जोडेर, किनभने हामी त प्रकृतिसँग धेरै नजिक छौँ। अघि पनि एकजना दाइलाई भन्नु सोध्दै हुन्थ्यो, चुलाको पूजा किन गरिन्छ भनेको अग्नि देवता हो त्यो नेपाली भाषामा भन्ने होइन। त्यसैले गर्दाखेरि पर्यटन र यो सांस्कृतिक पर्यटनलाई सँगसँगै लाने हो भने हामी फाल्टै गर्न त निकै लाग्छ। तत्काल पनि के भने पर्यटन सँगसँगै यो चाहिँ नि अब हाम्रो मेवाङहरूको सांस्कृतिक पर्यटन पनि सँगै लान सकिन्छ। त्यसको लागि पुरातात्विक महत्त्वका चिजहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपऱ्यो, व्यवस्थापन गर्नुपऱ्यो, प्रवर्धन गर्नुपऱ्यो। भाषा, संस्कृति, गीत, नाच, सङ्गीत होइन, मुर्चुङ्गो बिनायोदेखि यावत के के छ त्यसलाई व्यवस्थापन गर्नुपऱ्यो। तपाईँको चाहिने जो अर्को कुरो सिपसापका कुराहरू, हस्तकलाका कुराहरूलाई व्यवस्थित गर्नुपऱ्यो, त्यो चिनोको रूपमा दिनुपऱ्यो होइन। अब त्यसपछि किनबेच गर्नुपर्ने, आउने जाने क्रम चलिरहन्छ र खानाको परिकारहरू, वेशभूषाका कुराहरू होइन, जस्तो तेउखेतको के मार्सी चामलको भात, सङ्खुवा खोलाको असला माछाको तिउन तरकारी, बालाको सुर्ती, लमुवाको लोप्सी, याचामुखाको तरुनी भन्ने पहिला पहिला यहाँ चाहिँ बडा हाकिमहरू आउँदाखेरि बहुत चर्चित थियो र त्यसको विशेषता पनि हो अहिले होइन। अनि त्यसो भएकोले अब माङतियाको सुन्तला होइन, याफुको लप्सी हो कि के भन्ने सुनेको थिएँ, ए डल्ले कालो दाल, डल्ले खुर्सानी, यो विशेषताहरू छ। यसलाई चाहिँ अगाडि लाने हो भने हामीले अब कतै केही चाहिँ अब जस्तो तामको गाउँपालिका केन्द्रमा अब मार्सी चामलको प्याकेट चाहिँ है चिनोको रूपमा भनेर बेच्ने हो भने यो अलि व्यावसायिक रूपले अगाडि लाने हो भने राम्रो सम्भावना छ। पर्यटन अति आवश्यक छ र हाम्रो चाहिँ पर्यटन भन्नाले अब सामान्यतया के भने भिर, पहरा, गुफा होइन, हिमाल, वन जङ्गल, वन्यजन्तु, यस्तै यस्तै कुराहरू प्रशस्त छ। त्यसकारण यो एकदम धेरै सम्भावना छ, तर सँगसँगै जोडेर पर्यटनसँग लानै पर्छ।
तपाईँलाई अन्तिममा सोध्न चाहे, मेवाङ भाषिक जाति पहिचानको लागि तपाईँले अस्तित्व बचाइराख्नको लागि विशेष सन्देश के दिन चाहनुहुन्छ मेवाङवासीहरूलाई?
अब म यो ठाउँ अनुसार हुन्छ। अब गाउँघर बस्तीमा बस्ने मेवाङहरू कम्तीमा पनि योजना बनाएर जति हामीसँग सीमित अब एकदम लोपोन्मुख अवस्थामा रहेका भाषा जान्ने पुर्खाहरू भनौँ, पसुङ देलुङहरू, उहाँहरूबाट सिक्नुपर्छ। फजुल वाहियात गफ गरेर बस्नु हुँदैन। एउटा दिनमा एउटै मात्रै शब्द सिक्ने हो भने भएको शब्द त्यो राम्रो हुन्छ। नानीहरूले सिक्नु पर्यो, नानीका बाबु आमाले पनि सिक्नु पर्यो, बाजे बज्यूबाट, घरबाट पनि त्यो अभियान सुरु हुनु पर्यो, समूहबाट त्यो अभियान सुरु हुनु पर्यो। अब सहर बजारमा पनि क्लबहरू जस्तो बनाएर, भाषिक क्लबहरू जस्तो बनाएर कुनै न कुनै अब सकिन्छ महिनामा अथवा हप्ता दिनमा वा कुनै एक वर्ष, कम्तीमा एक वर्षमा यस्तो बारेमा अब अन्तर्क्रिया गर्ने हो भने कसै कसैको दिमागमा अब बिस्तारै बिस्तारै मेवाङ भाषा थपिँदै जान्छ र भाषा भनेको बिस्तारै बिस्तारै आउने हो। एकैचोटि स्विच दबाए जस्तो फर्र कम्प्युटरमा आए जस्तो फ्याँके जस्तो हुँदै हुँदैन। त्यस्तै हाम्रो संस्थाको नाम नै अब याखोममा होइन, अब यो नयाँ शब्द आयो होइन, यस्तै यस्तै धेरै धेरै कुराहरू आउन सक्छ। अझै पनि संरक्षण गर्न सकिन्छ। अझै पनि नयाँ नयाँ भाषाहरूको अहिलेको टेक्नोलोजीले नयाँ नयाँ शब्दहरूलाई मेवाङ भाषामा अब रूपान्तरण गर्न सकिन्छ।
तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद र धेरै आफ्नो समय हामीलाई दिनुभयो र हामी मेवाङसँग पुराना पुर्खाहरूसँग कुरा गरिरहेका छौँ र हामीले तपाईँहरूलाई सेवा अनलाइन मार्फत हाम्रो मेवाङको पहिचानहरूलाई देखाइराखेका छौँ र सुनाइराखेका छौँ। विभिन्न ठाउँबाट हामी तपाईँहरूलाई यो अपडेटहरू दिने गरेका छौँ र हामीसँग अझ विशेष व्यक्तित्व हुनुहुन्थ्यो, उहाँलाई बिदा दिन चाहन्छु र म युनिस मेवाङ पनि बिदा लिन चाहन्छु। तपाईँहरूले यो सेवा अनलाइन टिभी, सेवा अनलाइन हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म यो भिडियो पनि हेरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।